दमक स्थित रतुवा नदी, यो नदीको सिमानाकै वडा हो दमकको वडा नम्बर 1। केही वर्ष अघिसम्म बर्खा लाग्नु अघि वा आकाश गड्याङ गुडुङ गर्दै गर्दा पनि यस क्षेत्रका नागरिकको मनमा ढ्याङ्ग्रो बज्ने गर्दथ्यो। रातमा निन्द्रा लाग्दैन थियो। रतुवाको बहाव घर गाउँमा पस्छ र आफ्नो उठीवास लगाउँछ भन्ने चिन्ता यस क्षेत्रका नागरिकमा हुने गरेको थियो। तर अहिले सो समस्याबाट यस क्षेत्रका नागरिकहरू मुक्त भएका छन्, किनकि उनीहरूका लागि यहाँ बनेको छ स्थायी तटबन्ध। रतुवा नदीको पश्चिमतर्फको किनारमा पक्की र स्थायी तटबन्ध निर्माण भएपछि यहाँका नागरिकहरू अहिले चैनको निन्द्रामा सुत्न थालेका छन्। रतुवामा आउने भेल अब यो ठाउँमा छिर्न नसक्ने गरी बनाइएको तटबन्ध नै उहाँहरूको सुरक्षा गार्ड बन्यो। यो काम वडा तथा नगरको बजेटबाट चाहिँ भएको होइन, तर स्थानीय जनप्रतिनिधिको सक्रियता र पहलले गर्दा सङ्घीय सरकारको बजेट यहाँ आयो र सरकारका विभिन्न निकायले काम गर्यो। यसरी काम गरेका कारण अहिले यस क्षेत्रका नागरिक सुरक्षित भएका छन्। अब वडा नम्बर 1 को क्षेत्रमा रतुवा नदीतर्फ कुनै पनि तटबन्ध बनाउन आवश्यक नभएको वडा सदस्य राजकर्ण राईले बताउनुभयो।
यो अहिलेको साल चाहिँ पोहोरको साल चाहिँ हामीले चाहिँ यो विपदको लागि चाहिँ खोला हाम्रो टिमले चाहिँ तटबन्धन ठाउँ ठाउँ मागजुग गरेर चाहिँ तटबन्धन गरियो। अहिले अलिक त्यो विपदको लागि चाहिँ अहिले अलिक त्यति समस्या छैन कि भन्नेमा पुगेको छ। अब अलिकति हाम्रो विपदको चाहिँ यो पुल मासतिर अलिकति थोरै कति 18 मिटर जति चाहिँ होला, त्यो 2 नम्बर र 1 नम्बरको सीमा पर्छ। त्यो चाहिँ हामीले चाहिँ 1 नम्बरले नै त्यो चाहिँ अलिकति मध्यनजर गर्नुपर्ने छ त्यो भनौँ विपदको लागि।
अब यहाँको कटान र ठुलो डुबानको जोखिम त हटेको छ, तर यहीँभित्र रहेका ससाना खोल्सी, पैनी तथा ड्रेनहरू चाहिँ उति सुरक्षित छैनन्। नियमित सरसफाई गरिएको छैन, पैनीहरूको पानीको उचित निकास छैन, जसले गर्दा बर्खायाममा पानी सडक र खेतबारीमा जम्ने खतरा चाहिँ उस्तै छ। यसको निकासको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत र वडाको बजेटबाट भए पनि त्यस्ता क्षेत्रको पहिचान गरी सरसफाई गर्ने काम गरेको वडा सदस्य राईले बताउनुभयो।
यो नालीहरू हामीले चाहिँ भनौँ वडाकै पैसाबाट नाली सफा गर्ने काम गरिया छ। यो जुन नालीहरू छन् नि त्यो अब यसपालि त्यो हामीले हाम्रो चाहिँ वडाको भन्दा पनि यो प्रधानमन्त्री कोषबाट आएको रोजगार कार्यक्रमबाट हामीले यो जुन पक्की नालीहरू चाहिँ हामी सफा गर्दै नै छौँ। सफा त्यो निकालेर त्यसलाई चाहिँ फोहोर पनि अर्कै ठाउँ चाहिँ उठाएर फ्याँक्ने पनि गरिया छ। त्यो भित्र चाहिँ सबै भएको त्यसरी गरिया छ त्यो अब नालीहरू पनि। र अब कलपट यस्तो अब चाहिँ अब साना साना अब ठुलै समस्या चाहिँ हाम्रो एकमा ठुलै अब विपदहरू अथवा चाहिँ ठुलै चाहिँ खोला तर्नै पर्ने त्यस्तो समस्या ठुलै चाहिँ हाम्रोमा अलिक सकिसक्यो। अब सानातिनाहरू चाहिँ अब छन्।
यो वडामा अझै बाढी र डुबानका घटना नहोस् भन्न उत्तरीतर्फ बनिरहेका सडकहरूमा फराकिला ड्रेन निर्माण गर्दै त्यसको सुरक्षा र सरसफाइमा नागरिक सक्रियता बढाउन आवश्यक छ।